यो के बोक्नुभयो तिन पाने जस्तो?
त्यतिकै हो नि, यो त सफा गरेको गरेकै उसको
पेट्रोल हो? ए
उडाउनेको।
पानी खायो भने त लडी मरिसक्यो।
किन ढिलो आएको है? कराउँछ त सरले, छिटो न। ए भाइहरूसँग यहाँ उयो भन्नुभयो अनि यसो बोलेको अलिकति के भन्नु, हामी गएर मार्छ हुन त हामी त
धेरै इन्टरभ्यू दिनु हुँदैन त, कर्मचारी भएर धेरै इन्टरभ्यू नदिइराख्नु है।
हजुर।
नबोल्नु
तपाईँ त कर्मचारी हो र?
अन्त हो त ए भएर त अनि नबोल्नु भन्छ क्या।
धेरै नबोल्नु भन्छु नि झन्।
ओहो लु लु लु, अब यसलाई काट्नु।
हजुर, यो तिन टुक्रा दुई टुक्रा पारिसक्यो, अब उता फाल्ने,
अँ ए
पल्टाइदिउँ।
यहाँ सल्किन्छ भनेर।
ए लु,
ल
छिराउने होला नि, टुप्पीले मात्रै हो र?
हजुर,
ए
छिन्यो छिन्यो,
चेप्दैछ के?
ए हो, चेपेको चाहिँ हो, चेपे।
किन छिनेन?
कस्तो राम्रो काठ रहेछ है।
छिन्दैन नि त
ऊ हो
सक्छु।
ल के झ ब्याट्री चेन कसले खुल्ला राखेको?
के के झर्दैछ
कहाँ खसाइराखेँ मैले? चेन खुल्ला रहेछ नि त, ऊ कसले हेरेन त।
पक्नु पक्नु, हल्लिँदा छिनिछ कि?
भाँचीको नि, ऊ भाँचीको। अब उताबाट तल्लोपट्टि त्यो हान्नु त,
यता यता फेर्नु, यतापट्टि
त्यता उस्तै हुन्छ नि, उस्तै हुन्छ।
यता उठाउनु नि, यता उठाउनु सक्दैन नि त, उता उठाउनु सक्छ उता अरे।
अलिक परदेखि काट्नु नि एक ठाउँमा अर्को।
सक्दैन सक्दैन, उधै उधै लानुपर्छ।
एकछिन उठाउनु त,
ओहो,
ल छिन्नु आँट्यो। ल यता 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 खेल्नु, अब उठाउनु सक्छु।
एउटा हान्छ फेरि यहाँ काट्नु, यहाँ पनि उही छ,
हाल्नु एउटा छिनेको भन्छ नि,
अलि ओह्रदेखि एक इन्च ओह्रदेखि हान्नु नि।
यहाँ एउटा यहीँ काट्नुपर्छ।
यहाँ सल्क्यो भने खान्छ पानी।
फेरि आउँछ नि रातले।
आगो लाउनु सकिँदैन, सुकेको छ, झन् सजिलो। अब चाहिँ अहिलेको मान्छे रिस उठ्यो होइन, रिस उठ्यो नि त्यो मान्छे।
के चाहिँ?
त्यही त अहिलेको मान्छे रिस उठ्यो कि अब झन् यो नजिक छ कि दाउराहरू यहाँ थुपारेर आगो पनि लाउनु सक्छ, बेर छैन, नजिक छ उसको झन्।
अँ अँ ए साँच्ची अघि होइन, साँच्ची अघि त्यो आगो लाउने भेटियो भन्ने कुरा सुनियो क्या, के हो त्यो खास?
त्यो अघिको मान्छे लगाएको छ। त्यही त हामी पनि पुग्यो, आगो बलिरहेको थियो, मेयर साहबको गाडी अगाडि, हामीको अलिक पछाडि थियो, हामी सँगै पुग्यो।
अँ अँ ठ्याक्कै बाटोमा कहाँनिर?
आगो चाहिँ बलिरहेको थियो, हामी सब देखेको बाटोको अलिक तलतिर, हजुर बलिरहेको थियो।
अलि तल। अँ
अनि हामी चाहिँ पानी सानी हालेर निभाउँदै थियो।
अँ
एकछिनमा एकजना मान्छे आयो, किन आगो निभाएको, आगो निभाउनु पर्दैन भन्नुभयो उहाँले।
अँ ए
फेरि हामी चाहिँ निभाउनु थाल्यो। मेयर साहबले सोधेको सोधेको उहाँलाई, ए तपाईँको काम हो, तपाईँले आगो लगाएको भन्नुभयो उहाँले।
मेयर साहबले।
हजुर, सुरुमा त फेरि होइन होइन भन्नु थाल्यो, फेरि पछि चाहिँ मान्नुभयो मैले लगाएको हो, यो ब्याङ्गे रातो कमिला हुन्छ नि ठुल्ठुलो, उसले टोक्छ नि त, ब्याङ्गेको लागि मैले आगो लगाएको भन्नुभयो।
अँ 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 घर छेउमा, उसको घर छेउ हो कि?
घर त अलिक परै हो, गाउँ त निकै पर, गाउँ त माथि उता देखाएको थियो,
गाउँ त पर पर कहाँ छ छैन।
अँ घरै छैन।
त्यहाँ घरै छैन, जङ्गल यस्तो जङ्गल छ,
अनि त्यो किन उसले मार्नु चाहिँ किन त्यो कमिला, ब्याङ्के कमिला?
यस्तो यस्तै रुख, त्यही त ब्याङ्गे भनेको टोक्छ नि त, उसको लागि मैले आगो लगाएको भन्नुभयो।
अँ अँ
अनि म यस्तो गलत काम गर्दिनँ, मलाई जता लगे पनि म तयार छु, म गलत काम गर्दिनँ भन्नुभयो नि। अनि सबैले सोधखोज गर्दाखेरि म यहीँको बासिन्दा हो, म त्यस्तो छैन भन्नुभयो।
अँ
अनि फेरि के भन्नु अब, हामीले त सोधखोज गर्दा गर्दा एकजना उहाँ भजानी पनि रहेछ, सानो नानी, ऊ पनि रुन थाल्यो, घाँस काट्नु आएको रहेछ क्या दुईजना, घाँस पनि त्यहाँ थुपारेको थियो, घाँस पनि थियो।
अँ ए घाँस पनि थुपारेको।
फेरि हामीले सबैले सोच्यो कि बिचरा यो टोलको मान्छे हो, यस्तो पैसा खाएर त्यो गुइठीहरूले पैसा दिएर आगो लाउने खालको होइन होला, सबैले सोच्यो।
अँ
अब मेयर साहब त रिसाउनु भयो, अनि उहाँले फेरि प्रहरी, नगर प्रहरीलाई बोलाएर उहाँ बुझाउनु भयो। उहाँले गाडीमा पठाउनु भयो, फेरि उहाँले नै सोधखोज गर्नुहुन्छ, अब के गर्नुभयो।
ए प्रहरीले लगिसक्यो।
हजुर, प्रहरी त नगर प्रहरी आएर लानुभयो, फेरि उहाँ सोधखोज गर्नुहुन्छ, अब के हुन्छ।
अँ कस्तो उमेरको हुनुहुन्थ्यो?
म जत्तिकै बुढो थियो, आधी बैसे।
यो यता आधी भइसक्यो है।
हजुर हजुर, अलि पैसा थियो।
अँ तपाईँले चाहिँ कस्तो लाग्यो, उहाँले आगो नेतृत्व गरेको हो अथवा के त्यो होइन जस्तै?
मलाई त होइन जस्तो लाग्यो। यस्तै गाउँको मान्छे क्या, यस्तै गाउँको सोझो मान्छे क्या, खेतीबारी गरेर खाने मान्छे, गरिब मान्छे, गरिब मान्छे हुने जो भेषहरू पनि फाटेको थियो ढाडमा।
गरिब मान्छे।
अनि अब हामी स्वतन्त्रको भेष लाउनेहरू आएको थियो, मेयर साहब पनि हुनुहुन्थ्यो। अब उहाँले त अलिक बुझेन होला सुरुमा, किन बुझाएको आगो मैले लगाएको भन्नुभयो, ए बुझाउनु पर्दैन भन्नुभयो। फेरि पछि त मैले लगाएको, मेयर साहबले सोधखोज गर्दाखेरि मैले लगाएको हो ब्याङ्केको लागि भन्नुभयो।
ए हे पछाडि अगाडि चाहिँ होइन भन्नुभयो, पछाडि चाहिँ व्यङ्ग्यको लागि, व्यङ्ग्य कमिला रातो कमिलाको लागि लगाएको भनेर भन्नुभयो।
हजुर पछाडि भन्नुभयो। हजुर हजुर तर ब्याङ्के मार्नुलाई त त्यस्तो जङ्गलमा होइन, आफ्नो बारीमा घरको नजिक भए पो है, घाँस गाई भैँसीलाई बाख्रालाई घाँस यसरी घाँस हुन्छ नि, यसरी झार्नुको लागि मान्छे चढ्नुको लागि ब्याङ्केले काट्छ नि त। अनि पो यसो आगो यसो सल्काइदिन्छ धुवाले अनि भाग्छ होइन।
हजुर।
त्यो त बिचमा जङ्गल थियो, पुरै बुझेन हामी पनि सब।
कति ठुलो एरिया जल्यो आगो लाग्यो।
हजुर त्यो रुखको वरिपरि, हजुर बाटो मुनतिर अलिअलि अझै पनि थियो।
ए रुखको वरिपरि।
हामी त उता सोधखोज गर्नु थाल्यो, भेला भयो सबैजना। फेरि अलिअलि आगो पनि निभाउनै पाएन, सबै मासतिर आयो रोडतिर। फेरि अहिले शङ्कर भाइ गुरुजीलाई फेरि मैले भनेर आएको छु, त्यहाँ अझै आगो छ गएर निभाउने भनिदियो मैले। अझै थियो आगो, राम्ररी पनि अलिअलि निभायो, सबै निभायो, पानी थिएन नि त नि, जान्थ्यो नि अलि आधी सर त निभायो, पानी एक दुई बोतल थियो त्यो हाल्यो, अझै थियो पानी, निकै चाहिन्छ पानी त्यहाँ।
आगो निभाउनु भयो तपाईँहरूले? ननिभाएको भए त जान्थ्यो, जङ्गलै जान्थ्यो।
ओ स्याउलाहरू पनि टाढा टाढो थियो, फेरि आइहाल्यो। अरू गुरुजीले निभाउनुहुन्छ होला, शङ्कर गुरुजीले
ए भनेपछि उसले लगाएको होइन जस्तो देखियो, मतलब त्यो कमिलाले लगाएको जस्तो लाग्यो तपाईँलाई चाहिँ।
लगाउ त उसले, तर हजुर त्यस्तो यस्तो पाइपको विरोधी त होइन जस्तो लाग्यो मलाई, विरोधी होइन, गाउँको क्या बासिन्दा, त्यो खेतीबारी गरेर खाने, गाई बाख्राहरू पालेको छ, गाईहरू के के पालेको छ, अलिक पर गाउँ देखाएको थियो।
ए
त्यस्तो क्या हुन्छ नि यो विरोधीहरूले पैसा दिएर डराउनु, त्यस्तो लागेन मलाई।
हो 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 ए
मलाई जे गर्नु जहाँ लानुहोस् म डराउँदिनँ भन्नुभयो। अनि म सच्चा हो, अरू जस्तो म पैसा खाएर यस्तो विरोधी होइन भन्नुभयो उहाँले। अनि सबैले बुझ्यो नि त नि।
तर त्यो पाइप नजले पनि जङ्गलमा त जल आगो लागेपछि त दुनियाँ भस्म हुन्छ नि त होइन?
हजुर हजुर हुन्छ। जस्तो कि यो पाइप हो, यहाँदेखि आधी किलोमिटर भनौँ न, ऊ त्यो रुख छैन त्यहाँदेखि अलिकति माथि त्यतिसम्म, त्यति फरक छ।
ए
हामीले त्यहाँबाट आगो बालेको ठाउँबाट हेर्दाखेरि देख्यो पाइप, मुनि पाइप पनि देख्यो हामीहरूले।
ए पाइपको नजिकै थियो।
हजुर अनि बाटो मुनतिर थियो आगो बालेको चाहिँ, अलिक तल चाहिँ यसो पाइप थियो, त्यो अघि खाजा खाएकोदेखि अलिक पर त हो, धेरै टाढो छैन, अलिकति पर नजिकै थियो।
ए हुन्छ हुन्छ दाइ।
हुन्छ ल सर, हुन्छ
पठाउने होला।
हजुर।
तल्लोपट्टि घुमेर हान्नु त तल्लोपट्टि।
यसरी काम हुँदैछ यो फायर लाइनको काम, यो पाइपलाई जोगाउनुको लागि।
अब यो यसरी भाइ कति हेर्नु त सुकेको दाउरा,
हजुर यो अब यहाँ आगो लाग्यो भने त पाइप भेटिको नि।
आगो लाग्यो फटाकेटाहरूले यो दाउरा यहाँ थुपारेर आगो लाउनु सक्छ। अनि हामीले मुढा तलसम्म पल्टाएर लगेको, हेर्नु न कति दाउरा सुकेको दाउरा मजाले डढ्छ यो पाइपमा।
हो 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 हो।
अनि अरू त अगाडि जानुभयो, हामी त यो चाहिँ सबै हटाएर जाने उता परेको।
तपाईँ त पुरानो श्रमदाता होइन दाइ?
हजुर यो त कोक होइन।
किन यसरी कति वर्ष पुग्नु हो? निकै यत्रो एजको मान्छे यसरी डटपट गर्छ।
यसरी फायर लाइन को काम यसरी भइरहेको छ भने यसरी काम सक्दै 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 यो धरानतिर गइरहेको छ। यहाँनिर यो दुईटा पाइप छ, जोडी पाइप, यो कोकाहाको खानेपानी पाइप धरानमा पुगिसकेको छ। यो एउटा पुरानो पाइप भने अर्को दोस्रो पनि धरानमा पुगिसकेको छ, तर खाली पानी चाहिँ पुगेको छैन। केही दिनमा पानी पुग्नेछ। यो पाइप चाहिँ पुगिसकेको छ, दुइटै जोडी पाइप नै धरानमा पुगिसकेको छ। यतिखेर हामी निकै घना जङ्गलभित्र छौँ। हामी यो फायर लाइन काम हुँदैछ। यो अहिले सुक्खायाम, केही समयमा आगो, केही कथङ्गल आगो लाग्यो भने यो पाइप जल्छ भनेर चाहिँ यसलाई यो पाइप जोगाउनको लागि फायर लाइन काम भइरहेको छ मेयर हर्क साम्पाङको नेतृत्वमा। र तलतिर 10 मिटर, माथि 10 मिटर, 20 मिटरको अन्तरमा यहाँ काम भइरहेको छ। सधैँ आज पनि बिदाको दिन मेयर साहबको टिम आइसक्नु भएको छ र काम भइरहेको छ यहाँ।
दर्शकवृन्द, आज यो खानेपानी पाइपलाई आगो पनि लगाएको मान्छे पनि भेटियो र लगाउने मान्छे पनि भेटियो। अब अथवा आगो पाइप जलाउँदै गरेको चाहिँ होइन, केही मासतिर केही पाइपभन्दा केही माथि आगो लगाउँदै गरेको मान्छे चाहिँ भेटिएको छ र प्रहरी प्रशासनलाई जिम्मा लगाइएको छ। ठ्याक्कै सोझो सोझो मान्छे भन्ने कुराहरू यहाँ श्रमदाताहरूले भन्दै हुनुहुन्छ र आफ्नो खाएर श्रमदान गर्नुहुने नियमित रूपमा सबैजना यसरी भेटिरहेका छौँ, देखिरहेका छौँ। देश विदेशबाट खाई नखाई पठाएको बजेटले किनेको यो पाइपहरू यसरी आगो लाग्दाखेरि सबैको मन रुँदैन भन्न सकिन्न। त्यसैले यो हामी सबैजना मिलेर जोगाउनुपर्छ भन्न चाहन्छु म। र यो हजारौँ श्रमदाताहरूले, हजारौँ सहयोगी मनहरूले पठाएको यो बजेटहरूले बनाएको, यो लिएको किनिएको यो पाइप यसरी भइरहेको छ र गरिरहेका छौँ, जोगाइरहेका छौँ। यो खानेपानी पाइप धरानमा पुगिसकेको छ भने पानी भने एउटामा पुगेको छैन। यो दुईटामा पुगेपछि धेरै राम्रो हुनेछ। धरानी जनतालाई काकाकुल हुनबाट बच्नेछ, बचाउनेछ भन्न सकिन्छ। पक्कै पनि यतिखेर सुखायाम केही वर्ष अगाडि मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि काकाकुल धेरै धेरैभन्दा धेरै पानीको हाहाकार हुन्थ्यो अनि यतिखेरसम्म धरानमा पूर्ण चाहिँ नभनौँ केही सुधार आएको छ र यो दोस्रो खानेपानी पुगेपछि अझ धेरै बेटर हुनेछ भन्ने लागेको छ। र यो खानेपानी पाइप पटक पटक अज्ञानी समूहले काट्ने काम, आगो लाउने काम गरिरहेको छ र यहाँ कतै यतै कतै फायर लाइन काम भइरहेको छ र म यतातिर गइरहेको छु। यो आज ठ्याक्कै तपाईँको यो कुकाहाको खानेपानी पाइप जलाउँदै गरेको पनि मान्छे भेटियो। हेरौँ नेपाल सरकार पुलिस प्रशासनले निर्दोष देखाउँछ या दोषी देखाउँछ त्यो उहाँहरूको कुरा रह्यो भने आज पटक पटक यो पाइप काटेको छ, पटक पटक यो पाइपलाई जलाइएको छ। त्यसैले श्रमदाताहरू यस्तो भिड पाखामा दुःख गरेर लगेको पाइप काट्दाखेरि काटिँदाखेरि मनमा के होला, दाताहरूले पठाउनु भएको बजेटले किनेको यो पाइप सानो एक टुक्रा मात्रै पनि 7000 पर्न जान्छ। त्यसैले सबैजनाले जुटाउनुपर्छ, जोगाउनुपर्छ यो पाइप, किनभने हजारौँ श्रमदाताहरूले दुःख गरेर धरानतिर लगेको पाइप खानेपानी हामी सबैको जोगाउने दायित्व हो। तपाईँ हामीले नखाए पनि धरानी जनताले खानेछन्, धरानी जनताले नखाए पनि अरू जनताले खानेछन्। पक्कै पनि यो नराम्रो कुरा होइन, यो सही काम, धर्मको काम भएको हुनाले सबैजना जुटेर काम गर्नुपर्छ, सबैजनाले जोगाउनुपर्छ भन्न चाहन्छु म। यो निकै पर पुगिसकेछन् यो फायर लाइनमा काम गर्नुहुने श्रमदाताहरू। ल पारिपट्टि पुगिसकेछ, म वारी छु, पारिपट्टि पुगिसकेछ, पारी। दर्शकबिन, म यो फायर लाइनमा आएको छु। वारिपट्टि म उभिरहेको छु, पारिपट्टि देखिराख्नु भएको छ। यहाँनिर चलिरहेको छ सानो सानो मान्छेहरू। म वारिपट्टिदेखि क्याप्चर गरिरहेको छु। पारिपट्टि पुग्नुलाई निकै समय लाग्ने भयो र फायर लाइनमा पारिपट्टि पुगिसक्नु भएको छ। फायर लाइन काम भइरहेको छ। यो लामो टुचनको नजिकै हामी आइसकेका छौँ। बगुवा टुचनको वारिपट्टि आएका छौँ। यो टुचन पारिपट्टि चलिरहेको छ। यो आवाज मिसिन चलिरहेको छ। म वारिपट्टि छु। यसरी सफा गर्दै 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 यो ठुलो घना जङ्गलमा सफा गर्दै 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 लगेको छ यो पाइपलाई, जोडी पाइपलाई। यो बेहुला र बेहुली पाइप धरानमा पुर्याइएको छ। धरानमा पुर्याइएको छ भने यहाँ पानी एउटामा दुइटैमा बगिरहेको छ, तर धरान पुगेको छैन एउटामा। एउटामा चाहिँ एक वर्ष अगाडि नै पुगिसकेको छ। मेयर हर्क साम्पाङको अभियानमा यो असम्भव कुरालाई सम्भव बनाएर देखाएको छ यो। र पारिपट्टि टुचन देखिरहेका छौँ। टुचन भनेको यो डोरी जस्तो देखिएको छ, तार जस्तो देखिरहेको यो टुचन हो। टुचनमा पाइप बाँधेर लगेको छ। निकै ठुलो खोला यो बगुवाको खोला रहेको छ। यो निकै लामो, सबैभन्दा कोकाहाको खानेपानी पाइप टुचन सबैभन्दा लामो टुचन रहेको छ यो। यो टुचनको वारिपट्टि म आएको छु। यहाँनिर ठुलो भिड रहेको छ। यो ठुलो खोला बगुवा खोला, बगुवा खोला भनेको निकै ठुलो बगुवा खोला रहेको छ। यो डोरी जस्तो देखिएको टुचन हो। टुचन भनेको यो टुचन भनेको फलामको तारमा बाँधेर लगेको छ यो खानेपानी पाइप। यसरी निकै दुःख गरेर धरान पुर्याइएको छ। धरानी जनतालाई पानी खुवाउनको लागि मेयर हर्क साम्पाङले धेरै धेरै दुःख गर्नुभएको छ र श्रमदाताहरूले पनि धेरै दुःख गर्नुभएको छ भने देश विदेशबाट खाई नखाई आफ्नो पसिना बगाएर केही बजेटहरू छुट्याएर यो किनेको बजेट, पठाएको बजेटले किनेको यो पाइप यसरी लगेको छ, धरानसम्म पुर्याइएको छ। जम्मा 42 किलोमिटर रहेको छ भने दोस्रो पनि उति नै अलिक बेसी अलि माथिबाट मुहान अलि माथिबाट ल्याइएको छ र यसरी लगिएको छ धरानी जनतालाई पानी खुवाउनको लागि। मेयर हर्क साम्पाङको नेतृत्वमा असम्भवलाई चाहिँ सम्भव काम गरेर सम्भव बनाएको छ। त्यसमा खुसीको कुरा रहेको छ। तपाईँ हामीले खुसी मान्नुपर्ने कुरा यहीँ रहेको छ। लु यसरी पाइप लगेको छ धरानतिर। गाह्रो छ है यो ठाउँ एकदम गाह्रो छ, अप्ठ्यारो छ ठाउँ। यस्तो भिडमा लड्यो भने पछि गइन्छ, तर पनि यसलाई फायर लाइनको काम गरिरहेको छ मेयर हर्क साम्पाङको नेतृत्वमा भने यसरी निरन्तर रूपमा धरानमा धरानी जनतालाई पानी खुवाउनको लागि स्थानीय सरकार, नगर प्रमुख मेयर हर्क साम्पाङ आफै पनि निरन्तर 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 रूपमा खटिराख्नु भएको छ। हामीले धरानी जनताले मेयर पायौँ, हामी जनतासँग काम गर्ने मान्छे, त्यो नै सबैभन्दा ठुलो कुरा रहेको छ। र यहाँ बाख्राहरू पनि चरिरहेको रहेछ। कहाँदेखि आएको बाख्राहरू, यो गाउँ नजिकमा छैन तर बाख्राहरू पनि रहेछ। यो खानेपानी पाइप धरानतिर जाँदैछ, धरानतिर जाँदैछ।